नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। धेरै दिन धेरै लामो समय पश्चात पुनः ब्याक भइसकेको छु नेप्सेका भिडियोहरू लिएर। आजको भिडियोमा यहाँहरू सामु केही स्टकहरू रहेका छन् जुन ब्याङ्किङ सेक्टरको क्वार्टर 3 अनुसार टप 5मा अहिलेको अवस्थामा चाहिँ ती ब्याङ्कहरू क्वार्टर 3 अनुसार टप 5 सेक्टरमा आएका छन्। यो सेक्टर ब्याङ्किङ सेक्टरमा ती टप 5 फन्डामेन्टल तथा ती टप 5 ब्याङ्क्सहरूको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस के कस्तो अवस्थामा रहेका छन्, अहिलेको अवस्थामा किन्ने बेच्ने वा होल्ड गर्ने भन्ने कुराहरू सम्पूर्ण जानकारी यहाँहरूलाई एउटै भिडियोमा दिनेछु भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि कृपया च्यानललाई आजसम्म पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल बटनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिलो मैले आजको ब्याङ्क लिएको छु, यो इबिएल रहेको छ, एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको देख्न सक्नुहुन्छ। यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 85 अर्ब 88 करोडको रहेको छ। त्यसै गरी 100,000, 10,000 लाख, 10 लाख करोड भनेपछि 85 10 अर्ब, 85 अर्ब 88 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी यसको 12 अर्ब 94 करोडको रहेको छ चुक्ता पुँजी। त्यसै 52 हप्ताको हाई लो हेर्छौँ भने 518 52 हप्ताको लो रहेको छ भने 770 52 हप्ताको हाई रहेको छ भने EPS 12 month trailing time हेर्छौँ भने 35.15 रहेको छ र EPS reported हेर्छौँ भने 35.61 रहेको छ 81-82 क्वार्टर 3 अनुसार। त्यसै गरी पी रेसियो हेर्छौँ भने 18.88 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 2.82 रहेको छ र रिटर्न इक्विटी ट्रेलिङ टाइम हेर्छौँ भने 15.96 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 235.47 रहेको छ बुक क्लोज एडजस्ट मिति अनुसार। त्यसै गरी हामी इबिएलको अरू जानकारीहरू ल्याउँछौँ भने ब्रोकर नम्बर 51ले, ब्रोकर नम्बर 45ले 1065 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 34ले 165 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 52ले 163 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने यसको फन्डामेन्टल अवस्था पनि हेरौँ के कस्तो छ। फाइनेन्सियल कन्डिसन अहिलेको क्वार्टर रिपोर्ट यसले प्रकाशित गरेको छ 80-81को क्वार्टर 3 र 81-82को क्वार्टर 3 अनुसार के कस्तो अवस्थामा आएको छ त यो ब्याङ्क भनेर हामी हेर्छौँ भने इबिएल यो यसरी हेर्छौँ भने यो ब्याङ्कलाई चाहिँ अति नै राम्रो कन्डिसनमा आएको जस्तो देखिन्छ, किनभने सबै देख्न सक्नुहुन्छ सूचकाङ्कहरू सबै हरियो रहेको छ। चुक्ता पुँजीमा 10% वृद्धि, रिटर्न अर्निङमा 33%को, रिजर्भ्समा 14.22%को, टोटल इक्विटीमा 14.24को, टोटल एसेट्समा 16.83को, डिपोजिट फ्रम कस्टमरमा 24.17को, बोरिङ्समा हेर्छौँ भने बोरिङ्समा चाहिँ नेगेटिभ भएको छ। त्यसै गरी लोन्स एन्ड एडभान्समा पनि राम्रै रहेको छ र नेट इन्ट्रेस्ट इन्कममा पनि 19 दशमलव, नेट इन्ट्रेस्ट इन्कममा पनि अपरेटिङ प्रफिटमा पनि 36, नेट प्रफिट हेर्छौँ भने 32.55 रहेको छ भने इपिएस पनि हेर्छौँ भने 20.55 लगभग प्रतिशतले वृद्धि गरेको अवस्था हामीले देख्छौँ। भनेपछि खुद नाफामा 32%को वृद्धि गरेको छ, इपिएस पनि हेर्छौँ भने यसरी हेर्छौँ भने 20.5%को वृद्धि गरेको छ, 29बाट 35मा पुगेको अवस्था देख्छौँ। भनेपछि यो ब्याङ्क अहिलेको अवस्थामा हामी हेर्छौँ भने एकदम राम्रो ब्याङ्क रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली हेर्छौँ भने यो ब्याङ्कलाई चाहिँ हामी एकदम स्ट्रङ मान्न सक्छौँ, किनभनेपछि यो ब्याङ्कमा लगानी भनेको एकदम सुरक्षित लगानी हो, दीर्घकालीन लगानी हामी यसमा ढुक्क भएर गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई चाहिँ हामी फन्डामेन्टल स्ट्रङ ब्याङ्क एकदम मान्छौँ है। त्यसै गरी टेक्निकली हेऱ्यौँ के कस्तो अवस्था रहेको छ त। एभरेस्ट ब्याङ्कलाई हामी टेक्निकली यसरी हेर्छौँ भने टेक्निकल अवस्था यो ब्याङ्कको हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसको सपोर्ट जोन रहेको छ, यो रहेको छ कमसेकम 570देखि लिएर यो 577को यो सपोर्ट जोन रहेको छ। यहाँबाट बाउन्स ब्याक दिएर माथि गइसकेको अवस्था छ, यहीँबाट बाउन्स ब्याक दिएको थियो र यहाँबाट बाउन्स अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो सपोर्ट जोन हेर्छौँ भने यसको यो 592बाट लिएर 601को रहेको थियो सपोर्ट। यो सपोर्टलाई पनि ब्रेकआउट गरेर यसरी हायर हाई बनायो, लो बनायो, फेरि यसले के गरेको छ त यो जुन रहेको छ यो सपोर्ट देख्न सक्नुहुन्छ 639को सपोर्ट रहेको थियो, 639देखि लिएर 649सम्मको सपोर्टलाई पनि यसले ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो 663मा पुगेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यो ब्याङ्क अति नै राम्रो कन्डिसनमा रहेको छ र त्यस कारण यो ब्याङ्कमा हामी बाई गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ राम्रो प्रफिट कमाउन सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हल्का माथि गएको अवस्था छ, त्यस कारणले गर्दाखेरि यसले यहाँबाट करेक्सन फेस गर्न पनि सक्छ, किनकि हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, फेरि हायर हाई बनाएको अवस्था छ। ल हायर हाई बनाएर अब हामी हेर्छौँ भने यसको चाहिँ यसरी हेर्छौँ भने रेसिस्टेन्स जोनलाई हामी यसरी कोट्याउँछौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो चाहिँ केही नभए पनि अब अहिले अब यो ब्रेकआउट गर्यो भनेपछि यसको रेजिस्टेन्स भनेको 718सम्म यो पुग्न सक्छ भन्ने कुरा हामी आकलन गर्न सक्छौँ, आकलन गर्न सक्छौँ है। तर यो प्रेडिक्सन हो, किनभने चाहिँ कुरा अरूको सुन्ने हो तर डिसिजन भनेको आफ्नै लिने हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि यसरी हेरेर लिनु होला। त्यसै गरी इन्डिकेटरमा पनि हेरौँ। इन्डिकेटर हेर्छौँ भने सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआई हेर्छौँ, रिलेटिभ इन्डेक्स हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 81मा पुगेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था माथि गएको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अहिले मैले यसरी रिकमेन्ड गर्न मिल्दैन यो स्टकलाई, किनकि आरएसआईले 81 पुगेको अवस्था छ। तर यो अझै पनि माथि जान सक्ने चान्सेस बढी छ, तैपनि 81मा गएको छ, ओभरबोट भइसकेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु भने अर्को रहेको छ यो एमएसिडी रहेको छ। एमएसिडीबाट पनि यसरी हेर्छौँ भने एमएसिडीबाट पनि हामी यो स्टकलाई हेर्छौँ भने यो एभरेस्ट ब्याङ्क लिमिटेडलाई हेर्छौँ भने यसले बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा चाहिँ यहाँसम्म गइसकेको छ। त्यस कारणले गर्दाखेरि एकदम ढुक्क भएर बाई गर्न सक्ने अवस्था यसबाट पनि सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो एमएसिडीबाट पनि यस्तै अवस्था सिर्जना गरेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को रहेको छ यो बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ। देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेर अब यो अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको छ। त्यस कारणले गर्दाखेरि हायर हाई बनाएको छ। अब यसले फेरि हायर लो बनाएर करेक्सन रेज गरेर फेरि माथि जाने सक्ने बढी चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ यहाँहरूले बाई गर्दा केही घाटा जस्तो देखिन्न। फेरि पनि सोचेर सम्झेर पढेर आफ्नो अध्ययन गरेर चाहिँ बाई गर्नु होला भन्ने कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छु भने अर्को स्टक लिएको छु, यो एससिबी रहेको छ। यो स्टक यहाँहरूले देख्न सक्नुहुन्छ। यो एससिबी पनि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। यसको पनि हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 63 अर्ब 33 करोड 13 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 10 अर्ब 04 करोडको रहेको छ भने 52 हप्ताको हाई लो भने 560देखि लिएर 764 हाईबाट लोसम्म गइसकेको अवस्था छ। त्यसै गरी इपिएस हेर्छौँ भने 30 रहेको छ र इपिएस रिपोर्ट हेर्छौँ 28 रहेको छ। पी रेसियो हेर्छौँ भने 20 रहेको छ। अति नै राम्रो कन्डिसन रहेको छ। र ब्रोकर नम्बर 45ले 317 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 34ले 252 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 52ले 116 के होल्ड गरेको हामीले यो स्टकमा देख्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै यसको फाइनेन्सियल कन्डिसन हेरौँ के कस्तो अवस्था रहेको छ त। यसरी हेर्छौँ भने यसको चुक्ता पुँजीमा 6.5% वृद्धि गरेको अवस्था देख्छौँ। यो देख्न सक्नुहुन्छ, यो चार्ट पनि माथि गएको छ। रिटर्न अर्निङमा पनि हेर्न सक्नुहुन्छ, रिटर्न अर्निङमा 19.02% गिरावट रहेको छ भने रिजर्भमा पनि बढ्दै गरेको अवस्था छ। टोटल इक्विटी पनि बढेको छ, बोरोइङ्स डिपोजिट फ्रम कस्टमर पनि बढेको छ भने सबै सूचकाङ्कहरू बढेको छन्। अपरेटिङ प्रफिटमा चाहिँ घाटा देख्छौँ भने नेट प्रफिटमा पनि 11.17% घाटा नै देख्छौँ भने यसमा त्यसै गरी यसको इपिएस पनि हेर्छौँ भने 16.59% गिरावट देख्छौँ भनेपछि यो स्टकलाई अहिलेको रिपोर्टमा चाहिँ हामी हेर्छौँ भने फन्डामेन्टल राम्रै रहेको छ। यो स्टकलाई हामी फन्डामेन्टल स्ट्रङै मान्छौँ यो ब्याङ्कलाई, एससिबीलाई। तर अहिलेको क्वार्टर रिपोर्ट नराम्रो ल्याएको कारणले गर्दाखेरि अलिकति हल्का कन्डिसन चाहिँ नराम्रो रहेको छ भन्ने कुरो बुझ्नुहुन्छ। एनपिएल पनि यसको सँगसँगै घटेको रहेछ, यो चाहिँ राम्रो हो, 2बाट 1मा घटेको छ, एनपिएल घटाएको अवस्था छ। त्यस कारण फन्डामेन्टल राम्रै स्टक हो यो, तर अहिलेको अवस्थामा चाहिँ क्वार्टर रिपोर्ट चाहिँ यसको हल्का नराम्रो आएको कारणले गर्दाखेरि चाहिँ यो स्टक अलि मिडियममा आएको भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने टेक्निकल अवस्था हेर्छौँ भने यसरी सपोर्ट जोनबाट ब्रेकआउट दिइसकेको अवस्था देख्छौँ। यो देख्न सक्नुहुन्छ, यो सपोर्ट जोन रहेको छ 596बाट लिएर यो 602सम्मको सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेको छ। र यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्स जोन लगभग यो तलको रेसिस्टेन्टलाई चाहिँ यसले के गरेको छ त 629को रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेको थियो, तर फेरि आएर के गरेको छ त फेरि आएर तलतिर ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब यसले यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने यो देख्न सक्नुहुन्छ यो दुईटा रेसिस्टेन्टलाई यसलाई ब्रेकआउट गरेर गयो भने माथि गयो भने यसको चाहिँ हाराहारी हामी हेर्छौँ भने 697देखि लिएर 709सम्म पुग्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ यसले जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी भन्न सक्दैनौँ। जब यसले ब्रेकआउट गरेर माथि जान्छ तब चाहिँ यसले चाहिँ यो माथिको टार्गेट एचिभ गर्न सक्छ भन्ने कुरा यहाँलाई जानकारी राख्न चाहन्छु भने यसलाई पनि इन्डिकेटरबाट हेर्न चाहे आरएसआई हेर्छौँ भने यसको पनि यसरी हेर्छौँ भने आरएसआई 62मा आइसकेको छ, अझै पनि ओभरसोल्ड भएको अवस्था देख्दैनौँ। यहाँबाट लगभग यहाँसम्म पुग्न सक्ने अवस्था देख्छौँ, 89सम्म, 90सम्म, 100सम्म पुग्ने पनि हामीले देख्न सक्छौँ। आरएसआईको यसरी बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथि जाँदै गरेको अवस्था देख्छौँ आरएसआईबाट भने। एमएसिडीबाट यसलाई यसरी हेर्छौँ भने म्याकडीबाट हेर्छौँ भने हामी अहिलेको अवस्थामा म्याकडीबाट पनि यो स्टकलाई हेर्छौँ भने म्याकडीले बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था देख्छौँ, राम्रै कन्डिसन रहेको छ। र बोलिङ्गर ब्यान्डबाट पनि यो स्टकलाई हामी यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि लगभग अप्पर ब्यान्ड सँगसँगै हिँड्न खोजेको अवस्था देख्छौँ, तर यहाँबाट करेक्सन फेस गर्दै गरेको अवस्था रहेको छ। त्यस कारणले गर्दा अब यसले करेक्सन कतिसम्म फेस गर्ला, या त मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर आउला या नआउला, यहीँबाट या बाउन्स ब्याक दिएला भोलिको अवस्थामा एउटा one candle stick buy signal दिने बित्तिकै हामीले चाहिँ यसलाई बाई गर्न सक्छौँ। तबसम्म चाहिँ वेट एन्ड वाच गर्दै ठिक होला जस्तो देखिन्छ है यो स्टकमा। त्यसै गरी अर्को स्टक रहेको छ, यो कुन रहेको छ भनेपछि यो एनबिएल रहेको छ, नेपाल ब्याङ्क लिमिटेड रहेको छ। यो स्टकलाई पनि हेरौँ, नेपाल ब्याङ्क लिमिटेडलाई के कस्तो अवस्थामा रहेको छ त यो एनबिएल भनेर हेर्छौँ। यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 38 अर्ब 40 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हामी हेर्छौँ भने यसको 14 अर्ब 69 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 204 52 हप्ताको लो रहेको छ भने 336 26 52 हप्ताको हाई रहेको छ भने इपिएस हेर्छौँ भने 29.33% रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 25.26 रहेको छ। यो राम्रो कन्डिसन हो। पी रेसियो पनि 8.91 रहेको छ, अति राम्रो रहेको छ। पिबी रेसियो पनि राम्रै रहेको छ, रिटर्न अन इक्विटी पनि राम्रो छ भने सबै सूचकाङ्कहरू यसको राम्रो छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी के मान्न सक्छौँ त भनेपछि फन्डामेन्टल राम्रो मान्न सक्छौँ। ब्रोकर नम्बर 65ले 1088 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 52ले 439 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 28ले 221 के होल्ड गरेको हामीले देख्छौँ भने यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ के कस्तो अवस्थामा रहेको छ। फाइनेन्सियल कन्डिसन भनेर हेर्छौँ भने चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, जे छ त्यही रहेको छ। यसको अहिलेको 80-81 क्वार्टर 3 र 81-82 क्वार्टर 3लाई कम्पेयर गर्छौँ भने रिजर्भमा 3.33% को वृद्धि गरेको छ भने 5.81% को चाहिँ टोटल इक्विटीमा वृद्धि गरेको देख्छौँ, 18.35% को वृद्धि गरेको छ। र यसरी सरसरी हामी हेर्छौँ भने खुद नाफामा अत्याधिक मात्रामा वृद्धि गरेको देख्छौँ भने र इपिएसमा पनि यसले अत्याधिक मात्रामा वृद्धि गरेको छ। त्यस कारणले गर्दा यो स्टकलाई हामी राम्रो मान्न सक्छौँ भने यसको तर एउटा खराबी रहेको छ जुन चाहिँ 4.85बाट चाहिँ 5.45मा पुगेको अवस्था देख्छौँ। यो 12.37%ले चाहिँ नन पर्फर्मिङ लोन निष्क्रिय कर्जा बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी एकदम फन्डामेन्टल स्ट्रङ मान्न सक्छौँ। तर यसको यो नन पर्फर्मिङ लोन चाहिँ बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जबसम्म यसले नन पर्फर्मिङ लोनलाई कन्ट्रोल गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ यो स्टकलाई पनि फन्डामेन्टल स्ट्रङ माने तापनि यसमा चाहिँ नन पर्फर्मिङ लोनको यसको चाहिँ एउटा के देख्छौँ त डिमेरिट्स देख्छौँ, डिसएडभान्टेज। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा टेक्निकली फन्डामेन्टली हेर्छौँ भने फन्डामेन्टल स्ट्रङै रहेको छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु भने एनबिएललाई टेक्निकली हेर्छौँ भने यसरी यो सपोर्ट जोन रहेको छ 236देखि लिएर 245को, योलाई यसलाई ब्रेकआउट गरेर यहीँबाट यहाँ के गरेको छ त हायर हाई बनाएको थियो, यहाँ लो बनाएर आयो अनि यहीँबाट ब्रेकआउट गरेर माथि गएको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ 268लाई ब्रेकआउट गरेर करेक्सन फेस गर्दै गरेको छ र one candle stick buy, green candle stick buy signal generate गरिसकेको अवस्था छ। अब यो स्टक पनि के गर्न सक्छ त यसलाई ब्रेकआउट गर्यो भने 268लाई ब्रेकआउट गर्यो भने यो पनि माथि जान सक्छ। त्यस कारणले गर्दा एउटा एग्रेसिभ रेली आयो भने चाहिँ यो स्टकले पनि फड्को मार्न सक्छ भन्ने कुरो यहाँहरूलाई जानकारी दिन चाहन्छु भने यसलाई पनि स्टकलाई पनि इन्डिकेटरबाट हेर्न चाहे सबैभन्दा पहिले रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट हेर्न चाहे आरएसआईबाट यसरी हेर्छौँ भने बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ, राम्रो रहेको छ, तर 65मा पुगेको छ आरएसआई। त्यसै गरी एमएसिडीबाट पनि हामी यो स्टकलाई हेर्छौँ भने एमएसिडीबाट हेर्छौँ भने यो स्टकलाई यसरी एमएसिडीबाट यो स्टकलाई हामी हेर्छौँ भने एमएसिडीबाट पनि के गरेको छ त बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था देख्छौँ। यो बुलिस क्रसओभर भ्यालिड गरेको रहेको छ, एमएसिडीले पनि यहाँ देख्न सक्नुहुन्छ भ्यालिड गरेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एकदम बाइङ सिग्नल जेनेरेट गरेर माथितिर जाँदै गरेको अवस्था रहेको छ। तर जबसम्म यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ हामी यहीँबाट करेक्सन फेस गरेर तलतिर आउन सक्छ भन्ने कुरो छ। अब यसले हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाउन गएको थियो तर बनाउन सकेन, यहीँ टपमा चाहिँ यही बराबरमा लगभग त्यहीँबाट फर्केको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यो स्टकको पनि एउटा राम्रो रेली हामी देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै बोलिङ्गर ब्यान्डबाट पनि के कस्तो अवस्था रहेको छ त त्यो पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डले पनि के गरेको छ त लगभग बाई सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ। मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, अहिले अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, सँगसँगै हिँडेको थियो केही दिन लगभग 3-4 दिनसम्म, त्यसपछि के गर्यो 3 दिनसम्म सँगसँगै हिँडेको थियो, त त्यसदेखि करेक्सन फेस गर्यो अनि करेक्सन फेस गरेर अहिले फेरि के गरेको छ त अप्पर ब्यान्डदेखि तल रहेको छ यो ब्याङ्क भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को अन्तिम स्टक रहेको छ यो एनआइएमबी ब्याङ्क लिमिटेड रहेको छ। यसलाई पनि हामी यसरी सरसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो नेभिल ब्याङ्क रहेको छ। यो नेभिल ब्याङ्कलाई पनि हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी यो नेभिल ब्याङ्कलाई हेर्छौँ भने यसको पनि लगभग 500देखि माथि पुगिसकेको अवस्था देख्छौँ। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 13 अर्ब 53 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 27 अर्ब 605 करोडको रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 452 लो रहेको छ भने 662 हाई रहेको छ।
र इपिएस ट्रेडिङ टाइम हेर्छौँ भने 27.4151 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 24.89 रहेको छ र पी रेसियो हेर्छौँ भने 18.19 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 202.21 रहेको छ। रिटर्न अन इक्विटी हेर्छौँ भने 12.74 रहेको छ भने एनपिआर हामी बुक भ्याल्यु हेर्छौँ भने 226.36 रहेको छ भने बुक भ्याल्यु पनि राम्रो रहेको छ। र ब्रोकर नम्बर 45ले 482 के होल्ड गरेको भने 42ले 299 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 34ले 120 के होल्ड गरेको देख्छौँ भने यसको फाइनेन्सियल कन्डिसन अहिलेको क्वार्टर रिपोर्ट अनुसार के कस्तो क्वार्टर रिपोर्ट ल्याएको छ त यसले, त्यसबाट पनि हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यो नेबिल ब्याङ्कलाई यसरी हेर्छौँ भने पहिलाको राम्रो कम्पनी हो यो, तर अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने क्वार्टर रिपोर्ट 80-81 र क्वार्टर रिपोर्ट 3लाई 81-82को कम्पेयर गर्छौँ भने रिटर्न अर्निङमा चाहिँ वृद्धि गरेको छ, चुक्ता पुँजीमा कुनै घटबड रहेको छैन, रिजर्भमा पनि हेर्छौँ भने वृद्धि नै रहेको छ र यसरी सरसरी हेर्छौँ भने खुदनाफामा पनि 8.21% वृद्धि गरेको छ र इपिएस पनि हेर्छौँ भने 8.21% नै वृद्धि गरेको छ, 23देखि 24मा आएको अवस्था राम्रो रहेको छ र एनपिएलमा पनि हामीले वृद्धि गरेको छ। त्यस कारणले गर्दाखेरि यसको पनि हामी हेर्छौँ भने फन्डामेन्टल राम्रै रहेको छ तर एनपिएलमा वृद्धि रहेको छ भन्ने कुरो यहाँ जान्नु। त्यस कारणले गर्दाखेरि यसको एनपिएल पनि हामी हेर्दै गर्दै लगानी गर्नुभन्दा अगाडि एनपिएल पनि हेर्दै गर्नुपर्ने हुन्छ। जबसम्म यसले एनपिएललाई कन्ट्रोल गर्दैन तबसम्म चाहिँ यो राम्रोसँगले चाहिँ माथि जान्छ जस्तो देखिँदैन। फेरि पनि टेक्निकल अवस्था के कस्तो रहेको छ त हेरौँ। टेक्निकली हामी यो स्टकलाई हेर्छौँ भने यसको रेसिस्टेन्स जोन यहाँ रहेको छ 474देखि लिएर 481 रहेको छ भने यसको सपोर्ट जोन रहेको छ भने यसको रेसिस्टेन्स जोन हेर्छौँ भने 525देखि लिएर 530सम्मको रहेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई यो स्टकलाई यसरी यसले हायर हाई हायर लो बनाएर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्याक्क हायर हाई बनायो यहाँ, अनि यहाँ हायर हाई बनाएर अहिले फेरि यहीँबाट ओपन दिएर अहिले के गरेको छ त यहाँ हायर हाई फेरि बनायो अनि हायर लो बनायो। अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अब पहिलाको लोमा आउँछ, अब यसलाई ब्रेकआउट नगरिकन यहीँबाट बाउन्स ब्याक दिन्छ भने यसले फेरि एउटा हायर हाई बनाएर यसको चाहिँ अहिलेको हेर्दा रेसिस्टेन्स हेर्छौँ भने 527देखि लिएर 530सम्मको रेसिस्टेन्स यसले एचिभ गर्न सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने अर्को यो आरएसआईबाट के कस्तो सिग्नल जेनेरेट गरेको छ भन्ने कुरा यहाँहरूले हेर्नुहुन्छ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने आरएसआईले बुलिस डाइभर्जन गरेर माथि जाँदै गरेको अवस्था देख्छौँ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीबाट पनि यसरी हेर्छौँ भने लगभग बुलिस सिग्नल नै बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था छ एमएसिडीले पनि। र बोलिङ्गर ब्यान्डबाट पनि हामी यसलाई यसरी निहाल्छौँ भने बोलिङ्गर ब्यान्डबाट निहाल्छौँ भने यसले पनि के गरेको छ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। बोलिङ्गर ब्यान्डमा चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको अवस्था छ, अप्पर ब्यान्ड सँगसँगै हिँड्दै गरेको अवस्था हामीले यो स्टकमा देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने टेक्निकल अवस्था राम्रै रहेको छ भन्ने कुरा राख्न चाहन्छु भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अन्त्यमा यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पनि यसरी हेर्छौँ भने 222.41 रहेको छ अहिलेको अवस्थामा प्राइस र यो मार्केट क्यापिटलाइजेसनको 75 अर्ब 90 करोडको रहेको छ भने चुक्ता पुँजी 34 अर्ब 12 करोडको रहेको छ भने 52 हप्ताको हाई लो चाहिँ 151 रहेको छ, 281 52 हप्ताको लो रहेको छ, हाई रहेको छ। र इपिएस हेर्छौँ भने 18.94 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 17.74 रहेको छ भने पी रेसियो हेर्छौँ भने 11.74 रहेको छ भने पिबी रेसियो पनि राम्रै रहेको छ। त्यस कारणले गर्दा यो ब्याङ्कलाई पनि हामी फन्डामेन्टल राम्रै ब्याङ्क मान्न मिल्छ, अति नै राम्रो रहेको छ। पी रेसियोको आधारमा पनि हेर्छौँ भने यो ब्याङ्कलाई चाहिँ एकदम सुइटेबल फर इन्भेस्टमेन्ट भनेर भन्न छ। ब्रोकर नम्बर 58ले 1659 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 45ले 857 के होल्ड गरेको भने 45ले 452 के होल्ड गरेको हामीले देख्न सक्छौँ। भने यसको पनि फाइनेन्सियल कन्डिसन अहिलेको रिपोर्ट क्वार्टर रिपोर्टलाई यसरी निहाल्छौँ भने के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने क्वार्टर 3 80-81को क्वार्टर 3 र 81-82को क्वार्टर 3 रिपोर्टलाई हामी यसरी हेर्छौँ भने चुक्ता पुँजीमा कुनै घटबड देख्दैनौँ, जे छ त्यही रहेको छ। र यसको रिटर्न अर्निङमा हेर्छौँ भने नेगेटिभ रहेको छ, रिजर्भमा हेर्छौँ भने 7.06% वृद्धि गरेको देख्छौँ भने यो टोटल एसेट्समा पनि 11%को सरसरी यसरी हेर्छौँ भने यो स्टकलाई पनि यसको खुद नाफा पनि वृद्धि गरेको छ र इपिएस पनि यसले वृद्धि गरेको अवस्था छ। त्यस कारणले गर्दा एनपिएल भनेको यसको पनि बढेको छ, त्यस कारणले गर्दा यसले पनि एनपिएललाई चेकआउट गर्नुपर्ने हुन्छ। एनपिएललाई राम्रो चेकआउट गऱ्यो भने यो स्टक पनि राम्रो रहेको छ भन्ने कुरा यहाँलाई जानकारी गर्दै टेक्निकल अवस्था हेर्छौँ भने यसको 200को सपोर्ट रहेको थियो, दुई ब्रेकआउट गरेर 204देखि ब्रेकआउट गरेर अहिले माथि गइसकेको छ। यसले हायर हाई बनाएको थियो, लो बनायो अनि फेरि हायर हाई बनाउनुतिर लम्किरहेको छ र हायर हाई नबनाइकन यही सपोर्टदेखि तल यो रेसिस्टेन्सदेखि तल नै यसले के गरेको छ त करेक्सन फेस गरेको छ। अब करेक्सन यसको 222सम्म आइसकेको छ करेक्सन फेस गरेर। अब यसले यो हाई बनायो, तर यो हाई बनाएर अब यो लो बनाएको छ, अब यो लो यहीँबाट बाउन्स ब्याक दिन्छ या त यो स्टकले अझै माथि जान्छ भन्ने कुरा चाहिँ हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने अब यसले चाहिँ यसको रेसिस्टेन्स भनेको यो हो, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ भने यसको लो चाहिँ हायर लो हेर्छौँ भने यो रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन्छौँ भने यसलाई पनि इन्डिकेटरबाट हेर्छौँ भने सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट हामी यो स्टकलाई एनालाइसिस गर्छौँ भने आरएसआईले बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था छ, राम्रो रहेको छ। र यो स्टकको एमएसिडीबाट पनि यो स्टकलाई हामी हेर्छौँ भने एमएसिडीबाट पनि म्याकडीबाट पनि हेर्छौँ भने बुलिस डाइभर्जन के गरेको छ त, म्याकडीबाट चाहिँ बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था हामीले म्याकडीबाट पनि देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यो स्टकलाई एनालाइसिस गर्छौँ भने बोलिङ्गर ब्यान्डमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डमा चाहिँ यो देख्नुहुन्छ अप्पर ब्यान्ड सँगसँगै हिँड्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ माथितिर जाँदै गरेकै अवस्था सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि टेक्निकल अवस्थाहरू चाहिँ बुलिस क्रसओभर गरेको छ, भ्यालिड गरेको छ। त्यस कारणले गर्दा एउटा छोटो करेक्सन फेस गरेको छ। अब यसले यो करेक्सन समाप्ति साथसाथै हामीले के गर्न सक्छ, हामी इन्ट्री गर्न सक्छौँ भन्ने कुरा यहाँलाई जानकारी राख्दै यो ब्याङ्कमा चाहिँ इन्ट्री गरेर राम्रो प्रफिट कमाउन सकिन्छ। अब अहिलेको अवस्थामा चाहिँ सबै कुरा सबल रहेको छ, राजनीतिक अवस्था पनि सबल रहेको छ र गभर्नर नियुक्ति भइसकेको अवस्था छ, बजेट भाषण भइसकेको अवस्था छ, बजेटहरू सबै पारित भइसकेका छन्। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू सबल रहेको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरले राम्रो तरलता प्राप्त गरेको अवस्था रहेको छ र ब्याङ्किङ सेक्टरलाई चाहिँ राम्रो सँगले चाहिँ डिल गर्दै गरेको अवस्था छ अहिलेको बजेटले। त्यस कारणले गर्दाखेरि पनि अब ब्याङ्किङ सेक्टरहरू माथि जानेछ। त्यस कारणले यी स्टकहरू चाहिँ टप 5 स्टकहरू चाहिँ ब्याङ्किङ सेक्टरको एउटा भ्यालुएबल स्टक भनेर मान्न सक्छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा लगानी भनेको सुरक्षित र लाभदायक लगानी हुन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।